रेनुका भट्टराई। तपाईहरुले रेनुका युके गएपछि टोटली गायब भयो भन्दै थुप्रै कमेन्टहरू आइरहेको छ। म युके गायब भएको छैन, म विभिन्न ठाउँहरूमा घुम्दा घुम्दै यति बेला अन्दिप दाईको रेस्टुरेन्टमा आइपुगेको छु।
नमस्ते, welcome बहिनी।
Thank you दाई। दाईको रेस्टुरेन्टमा आज मेरो यो सेकेन्ड टाइम हो। म योभन्दा अघिल्लोचोटि चाहिँ 13 मेमा दाईको रेस्टुरेन्टमा प्रोग्राम गरेका थियौँ, गोर्खा किचन। तपाईँहरूलाई दाईको परिचय मैले दिइराख्नु पर्दैन, किनभने अस्ति मैले टिकटकमा भिडियो राख्दाखेरि यति धेरै कमेन्ट आएको थियो दाजुको बारेमा।
है,
मलाई त केही एक छेउ नै थाहा रहन्छ। ल मलाई थाहा खुब दाईको बारेमा भनेको, मलाई भन्दा धेरै हजुरको बारेमा हेर्ने मेरो साथीहरू चाहिँ हुनुहुँदो रहेछ होइन।
अलिकति मान्छेहरूले चिन्नुहुन्छ मलाई।
मेरो साथीहरूले मैले भन्दा धेरै तपाईँलाई हेर्नुहुँदो रहेछ कि, जस्तो हजुरको स्ट्रगलदेखिको कुरा, यो बाइकदेखिको, यो रेस्टुरेन्टदेखिको एभ्रिथिङ थाहा रहेछ धेरैजनालाई।
Thank you.
मलाई म्यासेजहरू आइरहेको थियो। अनि म चाहिँ अब अन्दिप दाईसँग गएर बाइकमा चढेर पनि भिडियो बनाउँछु भन्दै आएको हो आज जोसिँदै। अनि आज म अन्दिप दाईसँग छु। अनि हामीसँग चाहिँ अर्को एकजना ह्यान्डसम क्युट, अलि ठुलो भए भए त म त बोयफ्रेन्ड बनाउँथेँ, अलि सानै छन्, गान्टु छन्। के अरे बाबु तिमी?
गान्टु।
गान्टु, निकनेम चाहिँ गान्टु, ओरिजिनल नेम
इलेस।
इलेस। अनि तिमी के को मेम्बर रे?
खाली च्याप्टर।
ओके।
तिमी च्याप्टरको नाम?
लन्डनका सहरहरू घुम्दै गायिका रेनुका भट्टराई लन्डनमा पाइन् नसोचेको माया र सम्मान। दर्शकवृन्द नमस्कार। आज पनि हामी पछिल्लो समयकी चर्चित गायिका रेनुका भट्टराईको नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। पछिल्लो समयकी चर्चित गायिका रेनुका भट्टराई यति बेला लन्डनका सहरहरूमा घुम्दै दर्शकहरूलाई मनोरञ्जन दिइरहेकी छिन्। लाइभ दोहोरीबाट एकाएक चर्चामा आएकी गायिका रेनुका भट्टराई देश तथा विदेशमा भएका सांस्कृतिक कार्यक्रममा दर्शकहरूलाई मनोरञ्जन दिइरहेकी छिन्। यति बेला लन्डनका सहरहरूमा घुम्दै दर्शकहरूको माया र सम्मान बटुलिरहेकी छिन्। यति धेरै माया र सम्मान पाउँदा निकै खुसी बनेकी छिन्। सामाजिक सञ्जाल मार्फत धन्यवाद समेत व्यक्त गरेकी छिन्। दर्शकवृन्द, तपाईँ पनि रेनुका भट्टराईको एकदमै ठुलो फ्यान हुनुहुन्छ भने एक लाइक गर्नुहोला। हामी भिडियोको अन्तिममा छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन भने नभुल्नुहोला।